आज चाहिँ हामी जान लागेको छौँ बिहान बिहान बर्थडेको पार्टी खान। कसको भने चाहिँ सुमनको, किनकि आज 29 गते भएकोले यसको बर्थडेको पार्टी खान्छौँ। यो चाहिँ हामी पिपिरा जान लागेको छौँ। पिपिरामा के के खान्छौँ गाइज हेर्नु है त, यो के के हो सब चिजहरू देखाउँछु। अनि लाइक कमेन्ट सेयर गर्नु है त। Hey guys, welcome back to my mini vlog. So आज मिनी भ्लगमा स्वागत छ। अनि बिहान बिहान सबलाई गुड मर्निङ। अनि म चाहिँ बिहानै 5 बजी उठेर रेडी भएर जुत्ता सुत्ता लगाउन रेडी भइसकेँ, किनभने आज सुमनको बर्थडे थियो नि त, त्यही भएर। अनि आज म चाहिँ एकदम रेडी भएर छिटो बिहानै उठेर रेडी भएँ। त्यसपछि अनि म चाहिँ पानी सानी खानुपर्ने हुन्छ, तातो पानी। त्यसपछि तातो पानी खाएर म चाहिँ लागेँ मुख धुन। अनि मुख धोइसकेपछि एकदम चिसो पानी थियो कि मुख धुनुभन्दा नि अगाडि चिसो, किनभने आज मौसम पनि एकदम खतरनाक थियो नि त। अनि मुख धुँदै थिएँ, उताबाट सुमनले पनि फोन हानेको हानै हानेको हानै गरिरहेको थियो। म चाहिँ ढिलो भएको थियो, त्यो छिटो मुखसुख धोएर हिँड्न लागेको। बाटोतिर पानी पर्छ कि भनेर आकाशतिर हेरेँ, केही हुन्न, आज हावाहुरी पनि लागिरहेको थियो। हेर्नु न मौसम कस्तो छ। त्यसपछि सुमनको घरतिर लागेँ म चाहिँ बाटै बाटो। हेर्नु सक्नुहुन्छ बाटो पनि कस्तो छ के। म चाहिँ सुमनको घर पुगेँ। त्यसपछि अनि त्यहाँ बाटोमा कुरिरहेँ, किनभने त्यो चाहिँ घरबाट आएकै थिएन। अनि म चाहिँ आज छिट्टै आएको थिएँ, त्यो बाटोमा कुरेर बसेँ। हावाहुरी पनि एकदम लागिरहेको थियो कि माथिबाट पानी पर्छ कि डराएको थिएँ, तर पानी परेको थिएन। सुमनलाई छिटो आइज छिटो आइज भनेको बल्ल दौडिँदै आयो। त्यसपछि त्यसलाई मैले बिहानै ल ह्याप्पी बर्थडे छ भनेको, ल ल जाम जाम अब छिटो जाम, ढिलो नगर, पानी पर्छ भन्यो त्यसले। त्यसपछि हामी चाहिँ लाग्यौँ बाटोतिर। यो चाहिँ हाम्रो पारी यो सकारी चोकमा पुगिसकेछौँ हामी। यो पुरै बत्ती बलिरहेको छ। हामी अब दगुर्दै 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 त्यसपछि हामी पिपिरा लाग्छौँ, किनभने पानी पनि परिसकेको थियो। हेर्नु सक्नुहुन्छ पानीको थोपाले एकदम गरिसकेको के। अनि त्यसपछि हामी दौड्दै दौड्दै गयौँ। अनि कहाँ बस्ने भन्दाखेरि अब पानी ठुलै परेको नि त। त्यसपछि हामी चाहिँ एउटा त्यहाँ होटल रहेछ, अनि त्यसमा हामी चाहिँ जाऊँ त्यहाँ गएर बसौँ, अनि अहिले चाहिँ पानी पऱ्यो अनि त्यसपछि हामी अर्को होटलमा जाउँला भन्यो। ल ल ठिक छ भनेर हामी चाहिँ दुईजना गफसफ गरेर बस्थ्यौँ। यस्तो पानी परेको कहाँ जाने होइन। अनि पानी फाटिसकेपछि हामी चाहिँ लाग्यौँ पिपिरातिर। जस्ट पानी पनि फाटिसकेको थियो। अनि सुमनले जाऊँ आज रनिङ सनिङ नगरौँ, आज चाहिँ तँलाई खाऊँ भन्यो। अनि त्यस पिपिरा चोकमा यताउता हेरेको हाइवे रोडमा हल्का पानी पनि परिरहेको थियो। अनि हामी चाहिँ त्यसै होटलभित्र आयौँ। अनि होटलमा के के खाने भनेको त सुमनले के के खान मन लागेको छ भन्न भन्यो। त्यसपछि होटलमा हेरिरहेको पुरा अन्डा सन्डा सब पाकिरहेको थियो। अनि त्यो पनि पाकिरहेको थियो। अनि म चाहिँ मस्त बसेको थिएँ, के के आउँछ। त्यसपछि हामी चाहिँ मगायौँ छोला र यो पकौडी। धेरै खान्न आज, चिल्लो थोरै खान्छु यार भने। त्यसपछि मैले नास्ता सास्ता खान लाग्यौँ, ड्याम कि ड्याम म झ्यामझुम खाइहालेँ, किनभने एकदम भोक लागिरहेको थियो बिहान बिहान उठेको। अनि सुमनले पनि मस्त खाइरहेको थियो। अरू के के खान्छस् भन्दै थियो। अनि अरू केही खान्न, अझ म चाहिँ जेरी खाने हो भनेर हामी चाहिँ मस्त कुरेर बस्थ्यौँ। जेरी अहिलेसम्म किन आएन भन्नु होला, फेरि एकदम टाइम लाग्छ भन्ने, भर्खर बिहानै 5 बजी उठेको, बने छैन, बन्दैछ बाबु भने। त्यसपछि जेरी वा पकौडी बन्दै थियो, के के हो सब खाने चिजहरू, अन्डा।